कुरा आजभन्दा 2-3 वर्ष पहिलाको हो। जमुनाको घर साराङकोट थियो, मेरो पोखरा। जीवनको बसन्तको पारसँगै म 12 पास गरेर पोखराको पृथ्वीनारायण क्याम्पसमा बीबीएस पढ्नको लागि भर्ना भएको थियो। सायद उनको र मेरो पहिलो भेट पनि नै त्यहाँ भएको थियो। मैले उनलाई पहिलो नजरमा नै मन पराएको थिएँ। म अलि अलि हाउडे पाराको थिएँ। कहिले उनीलाई चकले लास्ट बेन्चबाट हानेर उनलाई मतिर हेर्न बाध्य बनाउने प्रयास गर्थे। खै कुन्नी किन हो, पहिला पहिला त उनीले खासै वास्ता गरे जस्तो लागेको थिएन। पछि उनीलाई सबै साथीले हाम्रो बारेमा कुरा काट्न थालेछन् अनि उनी पनि मलाई थोडा वास्ता गर्न लागिन। म त्यति बेला उनीसँग राम्ररी कुरा गर्न लागेको थिएँ, व्यवहार पनि राम्रो हुन लागेको थियो। अनि एक दिन उनी र म कतै घुम्न जाने कुरा गर्यौं। कुरा त मैले नै निकालेको थिएँ, उनीले पनि त्यस कुरामा सहमति जनाइन्। साराङ्गकोट जाने कुरा गर्दा उनी सबै गाउँलेले देखस् भनेर अर्को ठाउँमा जाने कुरा गरिन। अनि हामी माटेपानी गुम्बा घुम्न जाने कुरा भयो। मलाई कता कता अब मेरो लभ परे जस्तो लाग्यो अनि अलि अलि खुसी पनि भए। जब जमुना र म माटेपानी गुम्बा पुग्यौ, त्यहाँको वातावरण पनि हेर्यौ अनि अब क गर्ने त मलाई त त्यही कतै कुनामा लगेर किस गरिदिउ जस्तो भएको थियो। तर पहिला चोटि कुनै प्रतिक्रिया आउने हो कि भनेर मलाई आँट आएन। अनि मैले उनीलाई कतै बस्ने कुरा गरे अनि पनि सहमति जनाइन् र अलि कुनामा जंगलको बीचमा गयो। अनि मैले अब मेरो पालो आए जस्तो लाग्यो अनि उनलाई अंगालोमा हाले। उनी पनि आनन्द आए जस्तो गरी मसँग टाँसिन थालिन अनि अलि अलि किस पनि खान थाले अनि पनि आनन्द मान्दै मलाई साथ दिइरहेकी थिइन्। ओहो हो, मलाई त के गरौँ अनि कसो गरौँ जस्तो लाग्यो। अनि उनीको दुधमा हात लगेको उनीले मतिर हेरेर अलि रिसाए जस्तो गरिन। खै मसँग अरू दिन त राम्ररी बोले जस्तो पनि गर्ने थिएनन्, तर आज किन एक्लै मसँग त्यस्तो वनमा सँगै सबै कुरा गर्न पनि राजी छन्। अनि मैले उनी नमान्दा नमान्दै पनि उनीको दुधमा हात पुर्याए। मजाले मोलमाल गरेको त उनी त सनक सनक गर्न थालिन। उनीको त्यो रियाक्सन देखेर मेरो भाइ पनि उठ्न थाल्यो अनि उनीलाई आफूतिर ठेलेर मजाले किस खाँदै उनीलाई इस्तेमाल गर्न लागे। म त त्यो बेला स्वर्ग पुगे जस्तो भएको थियो। यस्तो क्रिया करिब 1 घण्टा जति भयो। अब मेरो मन मानेन, अब आज नचिकी नछोड्ने मन भएको थियो। अनि यसो हात पुतीमा लग्न लागेको उनीले असहमति हुने जस्तो लाग्यो उनीको प्रतिक्रिया हेर्दा। अनि मैले मजाले उनीको दुध मोल्न लागे अनि उनी झन सनक सनक गर्न थालिन अनि मलाई आफूसँग उनीले नै ठेल्न थालिन। अनि यही मौका म हात ठाउँमा पुर्याउन बाँकी राखिन। पुतीबाट त पानीको फहरा छोड्न लागेको रहेछ, हात नै पुरै भिजेको थियो। उनीले पनि अहिले त वास्ता नै गरेकी थिएनन्। अनि अब चिक्नु पर्यो भनेर उनीको कुर्ताको सुरुवाल फुकाल्न लागेको अनि माथि हेरेको मानिसहरू त घाँस दौरा काट्न लागेका रहेछन्। अनि मैले आफैले उनीलाई देखाएको त उनी जुरुक्क उठेर फुकाल्न लागेको सुरुवाल पनि माथि सारिन अनि मलाई किन देखाए जस्तो लागेर आफैलाई गाली गरे। हुन त अर्को दिन पनि औथो होला, तर मलाई त्यो दिन आफूलाई मुखमा आएको फल नै झरे जस्तो लागेको थियो। हुन पनि हो, पुतीसम्म हात लागेर नाचिक्ने केटा त म मात्रै होला जस्तो लागेको थियो। उनी अब जाने कुरा गरिन्। मैले एक पाली चिक्न देऊ न भने उनीले त्यो त नाचोचे पनि हुन्छ भनेर छोटो उत्तर दिइन्। अनि मान्छेले देख्छ भनेर अनि झोलाबाट काइयो झिकेर कपाल मिलाउन लागिन। अनि कुरा गर्दै जानु बाहेक मेरो कुनै उपाय लागेन त्यो दिनको लागि। अनि मैले उनीलाई तिमीले पहिला कसैसँग किस अनि सेक्स गरेको छौ थियो? उनीले भनिन्, हाम्रो होटेलमा एकचोटि गोरालाई कोठामा खाना लाँदा नाङ्गै बसेको अनि 5000 पैसा देखाएर मलाई राति सँगै सुत्ने भने पछि आफू कसैलाई नभनी गएको, बाबा आमाले थाहा नपाउने गरी चिक्न गएको कुरा पनि भनी। मलाई ऊप्रति नकारात्मक कुराहरू आउन थाले अनि मलाई लाग्न थाल्यो अब यसलाई लाइफ पार्टनर होइन, अब सेक्स पार्टनर बनाउनु पर्ने भयो। अनि यस्तै कुरा गर्दै क्याम्पससम्म पुगेर ऊ घर गई, म पनि आफ्नो बाटो लागे। मेरो लाडोलाई खपिन सक्नु भएको थियो, के गर्नु, नजिक होटेलको टोइलेटमा गएर छोलिदिए अनि मन पनि अलिअलि हलुङ्गो भयो अनि घर गए। अनि अब गिज्याएर मात्र उसलाई छोड्ने कुरा पनि भएन। त्यो पुक्क परेको पुतीलाई आफ्नो भाइले देखेपछि छोड्न मन त कसलाई पो लाग्छ र। अनि मैले 3-4 दिनपछि उनीलाई फेरि कतै घुम्न जाने प्रस्ताव राखे अनि लेकसाइडको बाराही मन्दिर जाने कुरा गरे। उनीले हुनछ भनिन। अनि मैले प्लान बनाउन लागे। एउटा दाईको होटलमा त्यो दिनको लागि कोठा बुक गरे। त्यो दिन के परेको थियो कुन्नी, मन्दिरमा धेरै मान्छे थिए, मैले त्यहाँ किस गर्न पाएन। अनि उनीलाई ल जाऊ अब एकछिन आराम गर्नुपर्छ भने हुन्छ भनेपछि मैले उनीलाई सिधै होटेलमा लगे। ऊ आउन मानेकी थिइन् तर पनि म अघि अघि हिँडे, उनी पछि पछि। होटलमा पहिला नै कुरा गरेकोले कोही पनि डिस्टर्ब गर्न आएनन् अनि म उनीलाई लिएर सिधै कोठामा गएँ।
अनि मज्जाले किस हाने। उनी आज केही पनि नगर्ने भन्दै थिइन्, तर मैले किस गरेपछि केटीको बानी नै यस्तै हुँदो रहेछ भनी आफै सुरु गर्न लागे। मज्जाले टङ्ग किस गर्न थाले। अब हात गर्दा गर्दै दुधतिर जान लाग्यो अनि जमुना केटाले दुधमा हात खेलाएको मन पर्दो रहेछ अनि उनी त झन उत्तेजनामा आउन थालिन। मलाई अझै आफूतिर ठेल्न थालिन। मलाई झन मज्जा आउन थाल्यो। मैले मेरो शरीर मुख उनको सबैतिर लाँदै थिए। के गर्नु, त्यो दिनको टार्गेट भनेको त चिक्नु नै थियो अनि मैले पनि बेर नगरी उनको फैन फुकाल्न लागे। त्यति बेला उनी किलामा अडिएको भैँसी जस्तै भएकी थिइन्। मलाई पनि खपिन सक्नु भएको थियो। के गर्नु, त्यो बेला सम्झदा त अहिले पनि लाडो सनक सनक हुन्छ। मैले सुरु गरे पुतीमा लाडो लगेको। उनीको प्रतिक्रिया पनि पोजिटिभ नै थियो। लाडो सिधै पुतीमा हाल्न लगेको थिए। उनले त मेरो लाडो तानेर त मुखमा हालेर बिस्तारै चुस्न लागिन। यो मेरो पहिलो अनुभव थियो अनि मलाई पनि आफ्नो पुती चाट्न लगाइन्। मैले मानिन्, तर के गर्नु, नचाटे चिक्न नदिने हो कि भनेर खुरुक्क उनीको कुरा माने। पुतीबाट आएको नि त नुनिलो हुँदो रहेछ अनि मैले मज्जाले चाटिदिए। केही छिनमा जमुनालाई खपिन सक्नु भएछ, मलाई पनि सही नसक्नुभयो, अब ढिला नगर भनिन। मलाई पनि त्यस्तै लाग्यो अनि पुतीमा लाडो हाल्न सुरु गरे। उनी पनि सम्स मानिन्। उनी अम उहु अह अम उहु अह अम उहु अह अम उहु अह गर्दै थिइन्। मलाई उति नै बेला यो माल भर्जिन परेन कि जस्तो लाग्यो, किनकि उनको पुती पुरै धोल्लो थियो। मान्छे सानी भए पनि पुती त मेरो लाडोलाई सुहाउने नै रहेछ, पुक्क परेको। अनि म जब तल माथि गर्दै थिएँ उनी आनन्द मान्दै थिइन्। अनि मैले उनको आग्रहमा ब्लू फिल्मको स्टाइलले पनि हानेमा 10-15 मिनेटमा पुरै थाकिसकेको थिएँ अनि मेरो झर्न पनि लागेको थियो। केही समयमा मेरो पुरै माल उनको पुतीभित्रै छोडिदिए। उनी किन मालभित्र झर्को भनेर मसँग भन्दै थिइन्। म थाकेकोले वास्ता नगरी उनको काखमा सुतेको थिएँ अनि मैले उनीलाई सोधे, तिमीले अहिलेसम्म कतिजनालाई हान्न दियौ? उनले भनिन्, मैले नेपालीसँग त तिमी नै हो, अरूसँग हानेकी छैन, तर सरमकोट आफ्नो होटेलमा कहिलेकाहीँ गोरासँग चिक्छु भनिन्। अनि गोरासँग चिक्न नेपाली भन्दा मज्जा हुने कुरा पनि गरिन। अनि उनीसँग मलाई चिकाईको बारेमा अरू कुरा पनि सोधे। उनी पनि खुसी हुँदै एन्सर दिएकी थिइन्। अनि आफूले आफ्नै घरमा गोरालाई चिकाएकोदेखि लिएर आफू एउटा गोरा गोरासँग युके जान लगेको कुरा पनि भनिन्। मैले सोचे अब धेरै दिन यसलाई हान्न पाइएला जस्तो लागेन अनि त्यो दिन नै 2-4 पाली अरू पड्काउने विचार गरे। त्यो दिनभरि चिक्नु चिके म पुरै शिथिल हुँदै म घर बेलुकातिर गएँ। अनि अर्को दिन पनि चिक्नको लागि महेन्द्र पुल सत्कार होटेलमा बोलाएर 3 पाली चिके। अनि त्यसको एक हप्तामा उनी अक गइन, म नेपालमा नै अझै कुनै त्यस्तै केटी कतै पाउँछु कि भनी क्याम्पस जाँदैछु। अहिले उनीसँग मेरो कुनै सम्पर्क छैन, साथीहरूसँग पनि उनीको कुनै कन्ट्याक्ट केही पाउन सकेको छैन। सायद उनीले उतै गोरासँग चिकाउने काम गरेकी होलिन भने हुन्छ भनेपछि मैले उनीलाई सिधै होटेलमा लगे। ऊ आउन मानेकी थिए।